रग्बी युनियन चाहिँ यसको ओरिजिनल नाम हो, तर संसारभरि नै चाहिँ रग्बी भनेर चिरपरिचित छ यो नाम। र यो गेम चाहिँ 19th सेन्चुरीमा पहिलोपल्ट इङ्ल्यान्डमा खेलिएको यो गेम हो। र यो गेममा चाहिँ एउटा टिममा 15 जना, अर्को टिममा 15 जना रहने गर्दछ। र यो गेम चाहिँ एक प्रकारको ओभल साइजको भनौँ, अन्डा खालको बललाई चाहिँ हातमा लिएर दौडेर एच सेपको पोस्टमा चाहिँ हामीले गोल गर्नुपर्छ। खेल सबैका लागि र खेल राष्ट्रका लागि, dedicated to sports for all, sports for the nation, यो स्लोगन बोकेर चाहिँ सन् 1992 जनवरी 29 का दिन चाहिँ नेपाल रग्बी एसोसिएसन स्थापना भएको हो। र साथसाथै 1995मा चाहिँ नेपाल स्पोर्ट्स काउन्सिलबाट चाहिँ हाम्रो यो नेपाल रग्बी एसोसिएसन चाहिँ रजिस्टर पनि भएको हो। अब भने चाहिँ म अतिथि आसन ग्रहण गरिदिनुको निम्ति चाहिँ म गेस्टहरूलाई निम्त्याउन चाहन्छु। सर्वप्रथम रग्बी नेपाल एसोसिएसनको प्रेसिडेन्ट मिस्टर टङ्कलाल घिसिङज्यूलाई हामी सबैजनालाई जोरदार ताली साथ यस मञ्चमा स्वागत गरौँ। यसै गरी तपाईँहरूलाई एफइएम फेमको मिनिङ त थाहा छ कि थाहा छैन होला? कतिजनालाई थाहा छ तपाईँहरूलाई? थाहा छैन भने हाम्रो त्यो पेपर चाहिँ सबैजनालाई एकचोटि बाँडिदिनुको निम्ति हाम्रो ब्रदरलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। फेमको मिनिङ चाहिँ के हो भन्दाखेरि फेसन, इभेन्ट र म्युजिक। र हाम्रो फेम नेपालको सिइओ र फाउन्डर उहाँले चाहिँ विभिन्न इभेन्टहरू गर्नुभएको छ। गिक्स भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आज हाम्रो यस प्रेस कन्फरेन्समा आउन सक्नु भएन। र यसै गरी चाहिँ हाम्रो लाहुरे उहाँ पनि अब गाडी चलाउँदै आउँदै हुनुहुन्छ सायद। एकैछिनमा उहाँहरू आउने बित्तिकैमा हामी उहाँहरूलाई चाहिँ welcome अवश्य गर्ने नै छौँ। मुभिङ अन, म director from Fame Nepal Private Limited mister Sakin खड्कीज्यूलाई पनि म welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यसै गरी मिडिया रिप्रेजेन्टेटिभ र कोअर्डिनेटर मिस्टर दिपेन्द्र घिमिरेज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। हामी सबैजनाले ताली बजाइदिउँ न त। मुभिङ अन, म स्पेसली welcome गर्न चाहन्छु एकदम अति नै इम्पोर्टेन्ट दिनेश जीलाई, दिनेश काजीजी हुनुहुन्छ उहाँ, official photographer from Fame Nepal, उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। दिनेशजी कता हुनुहुन्छ? प्लिज आइदिनु होला। मुभिङ अन, यसै गरी म welcome गर्न चाहन्छु general secretary from Rugby Nepal mister Chetan Rajgiri, उहाँलाई पनि हामी सबैजनाले ताली बजाएर स्वागत गरौँ। यसै गरी सचिवज्यू हुनुहुन्छ रग्बी नेपाल एसोसिएसनको मिस्टर गोविन्द।
यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित नेपाल रग्बी सङ्घका महासचिव, कोषाध्यक्ष लगायत पदाधिकारी र प्रशिक्षक साथीहरू र यसमा उपस्थित हाम्रो यो इभेन्ट अर्गनाइजिङ पार्टनरको रूपमा आफ्नो भूमिकालाई अहोरात्र रूपमा निर्वाह गरिराख्नुहुने फेम नेपालको सिइओ विमल पछाईज्यू लगायत उहाँको सम्पूर्ण टिम, राष्ट्रिय कलाकार स्वस्तिमा खड्काज्यू, त्यसै गरी सम्पूर्ण आउँदै गर्नुहुने सम्पूर्ण कलाकार मित्रहरू र उपस्थित तपाईँ पत्रकार साथीहरू सबैमा स्वीकार्नुहोस् नेपाल रग्बी सङ्घको तर्फबाट हार्दिक नमस्कार। हामीले नेपाल रग्बी सङ्घले यो एउटा स्पोर्ट्सको रूपमा विशेष गरी यसले आफ्नो सन् 2012देखि नेपालमा व्यवस्थित रूपले यो खेलको विस्तार र विकासका निमित्त आफ्नो प्रयत्नहरू अगाडि बढाउँदै आइराखेका छौँ र यसरी अगाडि बढ्दै गइराख्दाखेरि हाम्रो अहिले हामीसँग national men's team, national women's team, त्यसै गरी नेसनल अन्डर 18 गर्ल्स टिम र अन्तर्राष्ट्रिय सहभागिता हाम्रो सङ्घको तर्फबाट निरन्तर भइराखेको छ। यस वर्ष पनि हामीले तिनवटै टिमले अन्तर्राष्ट्रिय सहभागिता जनाएका छौँ र हामीले केही उपलब्धिहरू पनि हासिल गरेका छौँ र हामी राष्ट्रिय खेलकुद परिषदमा एउटा आधिकारिक रूपमा दर्ता खेल सङ्घसँगै यसको अन्तर्राष्ट्रिय संस्था क्षेत्रीय हिसाबले एसिया रग्बीको पनि हामी फुल मेम्बरको रूपमा हाम्रो संस्था नेपालमा क्रियाशील छ। सिङ्गो रग्बीको विकास र यसको अन्तर्राष्ट्रिय स्तरसम्म यसको जोड्नका निमित्त हामी अनवरत रूपमा लागिराखेको कुरा यहाँहरूलाई यो प्रेस मिटको अवसरमा अवगत गराउन चाहन्छु। र त्यसै गरी एसियामा पहिलोपटक एसियामा पहिलो पटक वर्ल्ड कप, रग्बीको वर्ल्ड कप हुँदैछ। त्यसको आयोजना अर्थात् आयोजक राष्ट्रको रूपमा जापानले आफ्नो तयारीलाई करिबन अन्तिम चरणमा पुर्याइसकेको छ र आगामी वर्ष सन् 2019 को सेप्टेम्बर 20 मा यो गेमको विधिवत रूपमा उद्घाटन हुँदैछ र त्यसै गरी सन् 2019 कै नोभेम्बर 2 मा यो गेमको समापन हुन्छ। झन्डै एक महिनाभन्दा बढी हुने यो वर्ल्ड कपको यात्रा जापानको विभिन्न सहरहरूमा हुन लागिराखेको छ र यो एसियामा पहिलो पटक रग्बीको वर्ल्ड कप।
काम गर्न थालेको। सुट फिल्मको कुरा लिएर होस् या म्युजिक भिडियो कुरा लिएर होस्, अरू यस्तो सोको कुरा लिएर होस्, मैले कहिले पनि मेरो पारिश्रमिक खुलाउने गरेको छैन र I think फ्युचरमा पनि कहिले पनि खुलाउँदिनँ होला। म एभ्री टाइम यही भनेर हुन्छु, मेरो घरमा मेरो मम ड्याड, मेरो दाइ भाइ, इभन निश्चल कसैलाई पनि मैले कति लिएको थाहा हुँदैन एक्सेप्ट म र मेरो प्रड्युसर बाहेक। र I think यो कुरा चाहिँ मेरो कहिले पनि खुल्दैन होला पारिश्रमिक कति लिएको छु भनेर चाहिँ। Thank you.
प्रोग्राममा चाहिँ तपाईँको के के प्रस्तुतिहरू, कतिवटा गीतमा नाच्दै हुनुहुन्छ?
यस्तो छ, यो सोमा चाहिँ मैले एकदम शुद्ध नेपाली सङमा मात्रै नाच्दैछु होइन। मेरो गीत पनि छ अभियसली, कुटुमा कुटु भइहाल्छ, त्यो बाहेक दुईवटा अरू गीत पनि छ, त्यो चाहिँ त्यही दिन थाहा हुन्छ होला। एउटा पुरानो गीत छ मेरो एकदम फेभरेट सङ, सबैले मन पराइदिनु भएको छ, एकदम मेरोभन्दा पनि एकदम पुरानो गीत हो त्यो चाहिँ। सो तिनवटा गीतलाई मर्ज गरेर एकदम शुद्ध नेपाली गीतमा नाच्दैछु।
प्रोग्राममा चाहिँ पछिल्लो समय अलिक व्यस्तता बढ्या हो कि प्रोग्रामहरूमा चाहिँ?
मेरो बिचमा चाहिँ अलिकति ग्याप भयो अस्ति त्यो फिल्मले गर्दाखेरि होइन। व्यस्तता भन्दा पनि यस्तो प्रोग्राम चाहिँ अब एकदम डेली बेसिसमा हुँदैन, अलिकति एक महिना, 2 महिना, 3 महिना, 4 महिना ग्यापमा कहिलेकाहीँ भइरहेको हुन्छ।
यही कुरा सोधिहाल्नु भनेर मैले फिल्मको विषयमा सोधौँ भनेर
हुन्छ, thank you. फिल्मको बारेमा हुन्छ।
एउटा कारण चाहिँ एकदम भूमिगत भएको छ कि तपाईँले दाल भात तरकारी छोड्नुको कारण चाहिँ एउटा भूमिगत भयो कि खासमा किन कसरी छोड्नु भएको कारणै बाहिर आयो।
मैले तिनवटा बाहिर इन्टरभ्यू दिएँ, तिनवटा इन्टरभ्यू मैले मेन्सन गरिसकेको थिएँ त्यो कुरा चाहिँ। अनि एक्चुअली साइन गरिसकेपछि किन छोड्नु भएको भनेर भन्नुभएको थियो। सो यस्तो छ, मैले चाहिँ I was really happy होइन, मदन दाई, हरि दाई, किरण दाईहरूसँग त्यो टिमसँग एसोसिएट भएर काम गर्न पाउँदाखेरि I really happy. एकदमै हुन्छ नि ड्रिम टिम नै हो सबै एक्टर्सहरूको लागि होइन। एक्टर्स नभएको भए नर्मल मान्छेको लागि पनि उहाँहरूसँग भेट्न मात्रै पाउनु भनेको
ठाडै भनिदिनु न, मैले विकास राज आचार्यको फिल्म गर्नलाई छोडेको
होइन। तपाईँलाई आन्सर तपाईँ आफै थाहा रहेछ, त्यसरी तपाईँले आफै स्पेकुलेट गर्नुभयो त मलाई सोध्नु नै बेकार हो नि त होइन।
होइन, तर तपाईँले त्यो फिल्मभन्दा अगाडि दाल भात तरकारी छोड्नु
मैले दुइटै फिल्म अगाडि नै साइन गरिसकेको थिएँ, त्यस्तो केही पनि होइन। ठाडे तपाईँले ठाडे भन्नुभयो, फेरि तपाईँ आफ्नै आन्सर थाहा पाए सोध्नु, मेरो बुकबाट सुन्न खोज्नु भएको भने त्यो एकदमै गलत हो, त्यो हुँदै होइन त्यो आन्सर। यस्तो हो, मेरो चाहिँ मैले एकदम अलिकति टाइट स्केड्युल चाहिँ थियो होइन, दाल भात तरकारी र हजार दुनीसम्ममा टाइट स्केड्युल थियो, तर मैले मिलाएको थिएँ त्यो स्केड्युल because विकास दाईसँग चाहिँ मैले प्रमिस अगाडि नै गरिसकेको थिएँ त्यो फिल्मको लागि चाहिँ। त्यही भएर मैले उहाँहरूले चाहिँ के गर्नुभएको थियो भन्दा फिल्ममा प्रियङ्का दी पनि हुनुहुन्छ होइन, प्रियङ्का दिको स्केड्युल र मेरो स्केड्युल चाहिँ हाम्रो जुत्दैन कि, त्यही भएर प्रियङ्का त्यो एकदमै गाह्रो गरेर विकास दाईहरूले चाहिँ प्रियङ्का दिको स्केड्युल अगाडि राखेर मेरो दाल भात तरकारीको मेरो फिल्म सुटिङ सकिसकेपछि म आउने भनेर त्यो हिसाबले मिलाइ पनि सकेको थिएँ हामीले। तर त्यसपछि चाहिँ मैले एसोसिएट भइसकेपछि चाहिँ अब कति कुराहरू भर्बल्ली भनेको कुराहरू चाहिँ पछि अलिकति नमिला भएर चाहिँ मैले छोड्नु परेको, प्रोफेसनल क्राइटेरियाजहरू नमिल्यो त्यो फिल्मको सुटिङले गर्दा। म साइन गरिसकेको फिल्म म फेरि अर्को फिल्म पाएँ भने त्यस्तो त म एथिकल्ली पनि मिल्दैन, मैले त्यसरी गएको चाहिँ होइन।
छक्का पन्जा फिल्मबाट जस पाउनु भएन भन्ने कारणले छोड्नु भएको भन्ने
त्यस्तो केही हुँदै होइन, because छक्का पन्जा गर्दाखेरि मलाई थाहा थियो त म त्यो रोल गर्दैछु भनेर। मैले के भन्छ दिपक दाई दिपादीहरूसँग काम
तपाईँका फ्यानहरू चाहिँ रिसाएको हुनुहुन्छ क्यारेक्टरबाट छक्का पन्जा
रिसाउनु त भएको छैन, किन रिसाउनु? मैले
अपेक्षा अनुसार तपाईँको क्यारेक्टर
यस्तो भयो, अब अभियसली एउटा कोही एक्टर्सहरू मनपर्छ र कोही फलोवर्सहरू अडियन्सहरू हुनुहुन्छ भने उहाँहरूले राम्रै एउटा उसमा रोलमा राम्रै क्यारेक्टरमा थ्रु आउट the movie अझ हेर्न खोज्नुहुन्छ होइन। अलिकति सब कम्प्लेन चाहिँ गर्नुभएको थियो, इन्डस्ट्रीबाटै कम्प्लेन गर्नुभएको थियो अनेस्टली, अलिकति कम भयो, कतिजनाले चाहिँ किन गरेको भनेर पनि सोध्नु भएको थियो मलाई होइन। तर अब त्यसको पनि सर्टेन कुराहरू छ मैले किन गरेँ होला, त्यो मलाई थाहा भएर गरेको हो नि त, नथाहा पाइकन सेटमा गएर गरेको होइन। So it's okay, it's fine.
यहाँ निर्देशकजीले एउटा भन्नुभएको थियो, जोडिहाल्नु दुईवटा फिल्म कहिले हुने भन्नुभएको थियो क्या उहाँले।
हजुर, अहिले नहुने।
Thank you.
Thank you.
नेपालमा यो रग्बी खेल खासै लोकप्रिय पनि छैन होइन। अनि यो तपाईँहरूले यो अन्तर्राष्ट्रिय समुदायबाट चाहिँ यो ट्रफी लिएर आउनलाई कसरी अप्रुभल पाउनुभयो, त्यो तपाईँहरूको प्रोसेस नै बताइदिनुहोस् न। यो किन ल्याइयो र कसरी ल्याइँदैछ?
यो चाहिँ खास गरिकन कुनै पनि गेमको लोकप्रियताको कुरा गर्दाखेरि चाहिँ यसलाई यसको विकास क्रममा भर पर्छ र नेपालमा रग्बीको इतिहास त्यति धेरै लामो छ भनेर हामीले दाबी गरिराखेका छैनौँ। तथापि 2012बाट यहाँसम्म आइपुग्दाखेरि हामीले दर्जनौँ नेपालको तर्फबाट अन्तर्राष्ट्रिय सहभागिता जनाइसकेको र आन्तरिक रूपले पनि हाम्रो प्रतियोगिताहरू चाहे त्यो स्कुल लेभलमा जुनियर तहमा होस् वा सिनियरमा सेभेन सेगमेन्टमा मेन्स वुमेन्स दुइटै र फिफ्टिन्समा पनि हाम्रो चाहिँ कन्टिन्यू भइराखेकै छ। अब सबैलाई थाहा नहुन सक्छ, स्वाभाविकै हो, तर यो केही पनि भएको छैन, केही पनि थिएन भन्ने कुरा चाहिँ होइन। सायद यहाँ हामीले उपस्थित हुने तपाईँ पत्रकार साथीहरू पनि दुईवटा बिटको हुनुहुन्छ, एउटा इन्टरटेनमेन्ट अर्को स्पोर्ट्सको। त्यस भएको कारणले पनि यो सबैलाई सबैको विषय उत्तिकै रूपमा समान रूपमा थाहा हुनु नसकिने कुरा पनि हुनसक्छ त्यो बिचमा। तर हाम्रो आफ्नो सहभागिता हिसाबले मैले अहिले अगाडि पनि जनाएँ, यो रग्बी नेपालीहरूको लागि चाहिँ एउटा फिट, एउटा साहसिक गेम पनि हो, यो एउटा टिम गेम पनि हो। यो कुनै सिङ्गल इन्डिभिजुअल गेम होइन, यो टिम स्पोर्ट पनि हो। टिम स्पोर्ट पनि भएको नाताले र हामीले हाम्रो आफ्नो संस्थाको आधिकारिकताको कुरा गर्दा नेपाल चाहिँ राष्ट्रिय खेलकुद परिषदमा हामी दर्ता रहेको संस्था र क्षेत्रीय रूपमा रहेको एसिया रग्बीको हामी फुल मेम्बरसिप, पूर्ण सदस्यता भएको नाताले हामीले अन्तर्राष्ट्रिय वर्ल्ड रग्बीसँग अर्थात् वर्ल्ड कपसँग हामी एसिया रग्बीको फुल मेम्बर हुने, एसियामै चाहिँ यसको चाहिँ वर्ल्ड कप चाहिँ हुन गइराखेको छ। त्यसो हुँदाखेरि हाम्रो यो प्रक्रियाको हिसाबले चाहिँ हामी सहज रूपमा, किनभने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धन प्राप्त नभइसकेको, सम्बन्ध नभएको भए गाह्रो हुन्थ्यो ट्रफी ल्याउनको निमित्त, स्वाभाविकै हो तपाईँहरूको प्रश्न। तर मैले अघि पनि प्रश्न गरेँ र अहिले पनि म तपाईँलाई दोहोऱ्याएर के भन्छु भने हामी एसिया रग्बीको फुल मेम्बरसिप हुनु र एउटा वर्ल्ड रग्बीको एउटा फ्यामिली मेम्बरको नाताले हामीले यसलाई ल्याउनका निमित्त हामी आधिकारिक रूपमा नेपाल रग्बी सङ्घले पहिलो त वर्ल्ड रग्बीलाई चाहिँ हामीले लेटर पठायौँ र उहाँहरूले एप्रुभ गर्नुभयो र एसियामा पनि हुन लागिरहेको वर्ल्ड कप, त्यसपछि एसिया रग्बीको एउटा फुल मेम्बरसिप र नेपाल सरकारको आधिकारिक रूपमा दर्ता रहेको राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको एउटा लिगल्ली वैधानिक रूपमा रहेको खेल सङ्घ भएको नाताले हामीले यसको एप्रुभल लियौँ र यसै गरी हामी ल्याउँदैछौँ।
अनि यो एसिया रग्बीमा सम्मिलित सबै राष्ट्रहरूमा अधिकृत जाँदैछ कि नेपालमा मात्रै?
एसियाभरि सबैतिर जाँदै छैन,